सम्पूर्णमा नमस्कार। तपाईहरू सम्पूर्णलाई यस कनका अनलाइन युट्युब च्यानलमा स्वागत छ। हामी लामो समयको अन्तरालपछि उपस्थित भएका छौँ। तपाईहरूलाई जानकारी गराउँ, यस युट्युब च्यानलमा लोकसेवाले सञ्चालन गर्ने विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका निम्ति आवश्यक पाठ्य सामग्रीहरू तथा विभिन्न विषयवस्तुहरू हामी यहाँ राख्ने गर्दछौँ भने तपाईहरूलाई सहजै रूपमा निःशुल्क भनौँ न, निःशुल्क रूपमा तपाईहरूलाई प्राप्त गर्न सक्ने अवस्था हामीले बनाउनेछौँ। आज पनि हामी भर्खरै मात्रै प्रथम चरणको नतिजा आइसकेको छ बागमती प्रदेश सहायक पाँचौं तहको, जस अन्तर्गत अब तपाईहरूको चाहिँ लिखित पत्रमा चाहिँ एकदम तयारीको आवश्यकता रहेको कारणले गर्दा हामीलाई धेरै मेसेजहरू आइरहेको थियो। हामी पनि यसैको प्रतीक्षामा थियौँ। नतिजा आइसके पश्चात हामीले केही सहयोग गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध थियौँ भने तपाईहरूलाई चाहिँ यस सिलेबस अन्तर्गत चाहिँ धेरै झन्झटिलो परिस्थिति स्थापना भएको हामीले जानकारी प्राप्त गरेका छौँ तपाईहरूका सुझाव अनुसारले। यसमा चाहिँ धेरै सिलेबसहरू लामो भयो, लेन्दी भयो, बुझ्नलाई गाह्रो भयो भन्ने कुराहरू जिज्ञासा रहेको छ। जस अन्तर्गत पनि हामीले अब निरन्तर तपाईहरूको माग बमोजिम हामीले त्यो टपिकमा चाहिँ सहजीकरण गर्नेछौँ। त्यो टपिकका नोटहरू हामीले तपाईहरूलाई दिने नै छौँ, निःशुल्क रूपमा दिनेछौँ। जसका लागि तपाईहरूले चाहिँ हाम्रो डिस्क्रिप्सनमा रहेको फेसबुक पेज रहेको छ, क्र्याक it Nepal भन्ने एउटा फेसबुक पेज रहेको छ, जसमा चाहिँ हामीलाई मेसेज गर्नुहोला। हामीले चाहिँ सहजै रूपमा तपाईहरूलाई उपलब्ध गराउनेछौँ। भने अब आजको विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु तृतीय पत्र अन्तर्गतको खण्ड क को 7 नम्बरमा रहेको छ। 7 नम्बरमा राखेको छ कार्यालयको विविध क्रियाकलापको व्यवस्थापन भनेर एउटा टपिक बनाएको छ, जसमा चाहिँ भित्र सब टपिक बनाएर चाहिँ सभा, सम्मेलन, कार्यशाला लगायत अरू टपिकहरू राखेको छ। जसमा हामीले भिडियो लामो नहोस्, तपाईहरूलाई पनि सहज होस् भन्ने उसले आज हामीले तीनटा टपिक समावेश गर्नेछौँ। सभा, सम्मेलन, कार्यशाला तीनटा टपिक समावेश गर्नेछौँ। फेरि कति साथीहरूलाई लाग्न सक्छ यो पनि यस्तो सजिलो टपिकहरूमा चाहिँ किन तयार गरिरहेको भन्ने कुरा लाग्न सक्छ। धेरै साथीहरूको जिज्ञासा अनुसारले यस्तो भन्दाखेरि अथवा चाहिँ हामीले सुन्दाखेरि सभा सम्मेलन त हो, हामीले सधैँ सुनिरहेको हो भन्ने हुन्छ, तर यथार्थ हामीले लेखिरहँदाखेरि यसैको अर्थमा हामी अल्झिरहेका हुन्छौँ, अलिकति त्यो लेख्ने ढाँचाभन्दा बाहिर गएर हामीले उत्तर दिइरहेका हुन्छौँ। त्यसैले सब थोक नै यही नोट हो, हाम्रो नोट हो भन्ने त होइन, तापनि तपाईँहरूले यसलाई मनन गर्नुहोला, केही कुरा यसमा राम्रो भएको कुराहरू यसबाट लिनुहोला, रेफरेन्स बुकहरू हुन्छ रेफरेन्स बुकबाट लिनुहोला, तर सहजीकरण गर्नेमा हाम्रो तपाईँहरूलाई सहयोग हुनेछ भन्दै ढिलो नगरी आजको विषयवस्तुतर्फ अगाडि बढौँ है त। हामीसँग रहेको 7 नम्बरमा रहेको कार्यालयको विविध क्रियाकलापको व्यवस्थापन भन्ने टपिकभित्रको पहिलो टपिक रहेको छ सभा टपिक रहेको छ, सभा भन्ने छ। अब हामी यसलाई चाहिँ तपाईँहरूले हेरि नै हाल्नुहुन्छ, तपाईँहरूले यहाँ भएका विषयवस्तुहरूलाई त पढि नै हाल्नुहुन्छ होइन भिडियोमा, तापनि हामीले सरसर्ती यसको व्याख्या गर्दै जान्छौँ, किनकि हामीले यो पाठ्य सामग्री बनाउन निकै मेहनत गरिरहेको हुन्छौँ। निकै मेहनत पश्चात चाहिँ हामीले यो तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ, जस अन्तर्गत तपाईँहरूले हेर्नुहोला, जसमा चाहिँ सभाको परिचय भन्ने छ अथवा चाहिँ परिभाषा भनौँ, जसमा चाहिँ परिभाषामा सभा भन्नाले निश्चित उद्देश्यका लागि विधिसम्मत रूपमा आह्वान गरिएका व्यक्तिहरूको औपचारिक भेला हो भनिएको छ, जहाँ विचार विमर्श, नीति निर्माण, निर्णय तथा प्रतिनिधित्व सम्बन्धी कार्यहरू सम्पादन गरिन्छ भनेर भनिएको छ। सभाको अब तपाईँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, अरूको परिभाषा र हाम्रो परिभाषामा के के फरक छ भन्ने कुराहरू तपाईँ आफै जान्न चाहनुहुन्छ, बुझ्न सक्नुहुन्छ। निश्चित उद्देश्यमा भनिएको छ, विधिसम्मत भनिएको छ। यहाँ आह्वान गरिएका व्यक्तिहरूको औपचारिक भेला हो है साथीहरू, यसलाई चाहिँ औपचारिक भेला हो, जहाँ चाहिँ विचार विमर्श, नीति निर्माण, निर्णय तथा प्रतिनिधित्व सम्बन्धी कार्यहरू सम्पादन गरिन्छ भनेर भनिएको छ। यसको परिचयमा तपाईँहरूलाई अब त अवगत नै भयो, तपाईँहरूलाई यसमा चाहिँ कुनै डाउट छैन। र कहिलेकाहीँ हाम्रो सभाको परिचय भनेर पनि सोध्न सक्ने अवस्था हुन सक्छ। सभाको परिचय संक्षिप्तमा मात्रै लेखिदिएको छु मैले। यसमा चाहिँ नेपालमा अथवा चाहिँ व्यवस्था पनि भनेर भन्न सक्छ है साथीहरू, सभाको प्रकार र व्यवस्था भनेर सोध्न सक्छ। नेपालमा सभा सम्बन्धी भएका व्यवस्थाहरू अथवा चाहिँ नेपालमा सभाका प्रकारहरू भनेर सक्छ। जस अन्तर्गत चाहिँ हाम्रो अहिले सङ्घीय राज्य रहेकाले जसमा चाहिँ हामीसँग सङ्घीय व्यवस्थापिका छ, जस अन्तर्गत चाहिँ हाम्रो सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर चाहिँ दुईटा सभा हुन्छ, माथिल्लो र तल्लो तहको सभा, जसमा चाहिँ फेरि प्रदेश सभाहरू रहन्छन् र अन्तिममा स्थानीय तहका गाउँपालिका, नगर सभा, कार्यपालिका बैठकहरू अथवा चाहिँ जिल्ला सभा, योमा चाहिँ छुट्टै छ। यो अन्तर्गत चाहिँ यो पनि रहन्छ है साथीहरू, जसमा चाहिँ तपाईहरूले चाहिँ अब तीन तहको अथवा चाहिँ तिनवटा प्रकारहरू रहेका छन् सभा रिलेटेड। अब हामी अर्कोतर्फ जाउँ। यो सरी, यो मेटेन छ, यसलाई चाहिँ हामी पहिला क्लियर गरौँ। अब हामी यता जाउँ। अब यसमा चाहिँ सभाका चुनौतीहरू भनेर राखिएको छ। सभाका चुनौतीहरू भनेर राखिरहँदाखेरि तपाईहरूलाई चाहिँ अब यो चुनौती र समस्या चाहिँ कतिपय साथीहरूले चाहिँ एउटै भनेर लेखिरहनु भएको हुन्छ। चुनौती पनि एउटै, समस्या पनि एउटै भनेर लेखिरहनु भएको हुन्छ। समस्या र चुनौतीमा केही भिन्नता चाहिँ छ, हुँदा चाहिँ एउटै एउटै हो, तर यसको भित्र शाब्दिक अर्थहरू लाग्ने चाहिँ अलिकति केही भिन्नता रहेको छ। जस्तो कि चुनौती भनेर मैले तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यसरी राखिदिएको छु। चुनौती भनेर चाहिँ तपाईँहरूको गर्नुपर्छ तर सहजै छैन भन्ने भावमा चाहिँ चुनौती लेख्नुपर्ने हुन्छ। गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ, तर त्यसलाई चाहिँ गर्न सहज छैन भन्ने भाव हुन्छ चुनौतीभित्र चाहिँ। जस अन्तर्गत हामीले आज सभाका चुनौतीहरू अन्तर्गत चाहिँ जाउँ। विषयको प्राविधिक गहिराई बुझेर सार्थक छलफल गर्नु। अब विषयको प्राविधिक गहिराई बुझेर सार्थक छलफल गर्नुपर्छ तर त्यो सहज छैन भन्ने भाव आयो। सम्बन्धित क्षेत्र, वर्ग वा समुदायको सशक्त र सक्रिय सहभागिता गराउनु हो। अब सभा जे कारणले गर्न लागेको हो, जुन विषयमा गराउन लागेको हो, जुन सम्बन्धित क्षेत्र वा वर्ग समुदायको सशक्त सहभागिता हुँदैन, न्यून हुन्छ, तर त्यसलाई चाहिँ सहभागिता गराउनु चुनौतीपूर्ण रहेको छ। सभा सञ्चालनमा सूचना प्रविधिको दक्ष र समावेशी प्रयोग गरिनु, नीतिगत निर्णयहरूलाई व्यावहारिक कार्ययोजनामा रूपान्तरण गर्नु भनेर रहेको छ। गरिएका निर्णयको समयमै अनुगमन र मूल्याङ्कन गर्नु, अनुगमन र मूल्याङ्कनको कुरा रहेको छ। सहभागीबाट अध्ययन, तर्क, रचनात्मक बहस र वैचारिक प्रस्तुति गर्नु भनेर भनिएको छ। हेर्नुहोस् है साथीहरू, शब्दहरू एकदम दस्तावेजीकरण, अभिलेखीकरण र सूचना सार्वजनिकरण व्यवस्थित गर्नु भनिएको हो। सभा सञ्चालन मात्रै गरेर हुँदैन, यसलाई चाहिँ दस्तावेजीकरण गर्नु पर्यो, अभिलेखीकरण गर्नु पर्यो, सूचना सार्वजनिकरणलाई व्यवस्थित गर्नु पर्यो। सभा मात्रै सञ्चालन गरेर त भएन नि। त्यसले गर्दाखेरि चाहिँ यो विषयहरूलाई पनि निकै ध्यान दिन आवश्यक रहेको छ। अब हामी अरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला, किनकि योमा भिडियो चाहिँ लामो बन्छ। अब हामी सभा सुधारका उपायहरू भन्नेमा जान्छौँ। मैले चाहिँ एउटै टपिकमा किन यति धेरै उपाय, चुनौती, प्रकार किन राखिरहेको भन्दाखेरि लोकसेवाले विगतका प्रश्नहरू हेरिरहँदाखेरि चाहिँ यसरी सोधिरहेको छ, जस चाहिँ एउटै टपिकभित्र पनि भित्रको भित्र हामीले चाहिँ सरसर्ती पढिरहेका हुन्छौँ, तर त्यो टपिकमा चाहिँ एकदम गहिरिएर पढ्न हामीलाई आवश्यक रहन्छ। जस अन्तर्गतमा चाहिँ सभाका सुधारका उपायहरू भनिएको छ। सहभागीहरूमा विषयगत अध्ययन र प्रारम्भिक तयारीको अनिवार्य गर्ने भनेर भनिएको छ। उपाय सभा सञ्चालनका लागि स्पष्ट कार्यसूची, कार्यसूचीलाई एजेन्डा भन्छ, मैले यसरी राखिदिएको छु। एजेन्डा पूर्व तयारी साथ प्रस्तुत गर्ने भनिएको छ। सूचना प्रविधिको अधिकतम प्रयोग गरी सभा डिजिटल, पारदर्शी र दस्तावेज मैत्री बनाउने भनिएको छ। अब चाहिँ सभालाई पनि डिजिटल बनाउने, डिजिटल माध्यमबाट पनि सभालाई सञ्चालन गर्न सकियो नि त। विषम परिस्थितिमा डिजिटलको उच्चतम प्रयोग गर्नुपर्छ अहिलेको प्रविधिको विकाससँगै। सम्बन्धित सरोकारवाला तथा विविध समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने भनेर भनिएको छ। सभा संयोजनले निष्पक्ष, समय अनुशासित र उद्देश्यमुखी नेतृत्व प्रदान गरिनु, यो चाहिँ उपाय हो, तर यहाँ चाहिँ गर्नेको ठाउँमा गरिनु भएछ है साथीहरू। यसलाई चाहिँ के सुधार्नु होला तपाईँहरूले, यसमा चाहिँ मिस्टेक नगर्नु होला। छलफलका बुँदाहरूको सार संक्षेप लेखिएर अभिलेखीकरण गर्ने भनेर भनिएको छ। अब सबै लेख्न त सम्भव हुँदैन, अथवा चाहिँ सबै लेख्दा फेरि त्यो अलिकति व्यवस्थित पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बुँदागत रूपमा महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदाहरूलाई बुँदागत रूपमा लेखी अभिलेखीकरण गर्ने भनेर भनिएको छ। निर्णयहरू कार्यान्वयनका लागि स्पष्ट जिम्मेवारी र समय सीमा तोक्ने भनेर भनिएको छ। स्पष्ट जिम्मेवारी र समय सीमा तोक्ने भनेर भनिएको छ।
यसमा चाहिँ अरू चाहिँ हेर्नु होला है साथीहरू। यहाँ सबै वाचन गरिरहँदाखेरि चाहिँ समय लामो हुने भएको कारणले गर्दा समय लामो भइसकेपछि तपाईँहरूलाई पढ्न पनि अल्छी हुन्छ र भिडियोमा पनि अलिकति केही नराम्रो हुन्छ। अब तपाईँको सभा सञ्चालनका सिद्धान्तहरू भनिएको छ। अब यो सिद्धान्तहरूलाई चाहिँ तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। पूर्व तयारीको सिद्धान्त, समय पालनको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, सहभागिताको सिद्धान्त, विषय केन्द्रितताको सिद्धान्त भनेर भनिएको छ। यो सिद्धान्तहरू तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। अब सभाको टपिक भ्याइयो हामीसँग। अब सम्मेलनको टपिक रहेको छ। तपाईँहरूले चाहिँ अब यो फेरि यसरी वाचन गरिरहँदा फेरि तपाईँहरूलाई चाहिँ केही हदले ऊ लाग्न सक्छ कसरी चाहिँ भनेको भनेर, किनभने हामीले पाठ्य सामग्रीमा एकदम मेहनत गरेका छौँ। त्यो पाठ्य सामग्रीको हामीले यहाँ तपाईँहरूलाई देखाएको हो। यो पाठ्य सामग्रीहरू तपाईँहरूले मनन गर्नुहोला। तपाईँहरूलाई इम्पोर्टेन्ट लाग्छ भने मैले अघि भनिसकेँ, डिस्क्रिप्सनमा हामीले फेसबुक पेज राखेका छौँ, त्यहाँ हामीलाई सम्पर्क गरेर तपाईँलाई हामीले सहजै रूपमा यो पिडिएफ उपलब्ध गराउनेछौँ, जस अन्तर्गत तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। सम्मेलन भनिएको छ। सम्मेलनको हामी परिभाषातर्फ जाउँ। सम्मेलन भनेको निश्चित उद्देश्यका लागि धेरैजना प्रतिनिधि वा सरोकारवालाहरूको औपचारिक भेला हो भनिएको छ है साथीहरू। निश्चित उद्देश्यका लागि त सभा हुने नै भयो, निश्चित उद्देश्यमाथि। तर अब हामीले बुझ्नुपर्ने के छ, यो सभा सम्मेलन एउटै एउटै लाग्छ, तर अघि हामीले सभामा के भनेका थियौँ र अब यहाँ हामीले सम्मेलनमा के आयो भने धेरैजना प्रतिनिधि वा सरोकारवालाहरूको भनेर भनिएको छ। औपचारिक भेला हो भनेर भनिएको छ यसलाई, जहाँ विचार विमर्श, सूचना आदान प्रदान, नीति निर्माण वा सहमति जुटाउने कार्य गरिन्छ। केही न केही भिन्नता त छ पक्कै पनि। अब हो यसरी चाहिँ तपाईँहरूले सभा र सम्मेलनलाई दाँच्नु होला र सभा र सम्मेलनलाई दाँचिसकेपछि तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ र आफै प्रष्ट हुनुहुन्छ भन्ने कुराको मैले यहाँनिर जानकारी गराएँ। र हामी अब यसमा पनि जाउँ। नसोध्ला भन्न सकिँदैन, सभा सम्मेलनका प्रकार भनेर सोधिन सक्छ भोलि। अब सम्मेलनका प्रकारहरू अब त्यो किताबमा चाहिँ स्तरको तहको आधारमा के को आधारमा भनेर भनिएको हुन्छ। त्यसरी पढ्दा चाहिँ हामीलाई एकदम झन्झटिलो हुन्छ। हामी सरसर्ती सभा भनेको के हो, सम्मेलन भनेको के हो, अथवा चाहिँ सम्मेलनका प्रकारहरू के के हुन सक्छन् अहिलेसम्म भनेर भन्नु। अन्तर्राष्ट्रिय सम्मेलन एउटा, राष्ट्रिय सम्मेलन, क्षेत्रीय सम्मेलन, व्यावसायिक सम्मेलन, शैक्षिक र सामाजिक सम्मेलन। बस यति लेखे पुगिहाल्यो। अब यहाँ पछाडि मैले तपाईँहरूलाई सहजका निम्ति मैले यहाँ पछाडि यो तयार गरिदिएको छु। यो चाहिँ तपाईँहरूलाई सरसर्ती हेर्नु होला आफै चाहिँ, किनभने भिडियो सामग्री एकदम लामो हुने भएको कारणले गर्दा साथीहरू मैले जति सक्दो छोटो बनाउन खोजिरहेको छु। तपाईँहरूलाई पनि सहज हुन्छ छोटो भइसकेपछि, समयको पनि बचत हुन्छ। र चुनौतीहरू यहाँ रहेका छन्। चुनौतीहरूमा अघि मैले भनिसकेँ चुनौती कसरी लेख्ने भनेर। सभाको विविध पृष्ठभूमि र विचारलाई समेट्न कठिनाइ चुनौती छ। सम्मेलन सञ्चालनमा प्रभावकारी समन्वय र नेतृत्वको अभाव बनिएको छ। समय सीमाभित्र सबै विषयवस्तु छलफल गर्न नसक्नु, प्रविधिको उपयोग, सहभागिताको दक्षता फरक हुनुले असर भनेर भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँहरूले अब आफै थप पुरस्कृत अथवा चाहिँ प्रष्ट तरिकाले बुझ्न सक्नुहुन्छ। अब सभा सम्बन्धी पनि अब सम्मेलन, सरी मलाई सभा सभा आइरहेको छ। अब सम्मेलनको पनि सिद्धान्तहरू, सम्मेलन स्पष्ट हुनु पर्यो, समय पालन हुनु पर्यो, सहभागिता हुनु पर्यो, पारदर्शी हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, एकबद्धता हुनु पर्यो, अनुगमनको सिद्धान्तलाई आत्मसात गरेको हुनु पर्यो। सिद्धान्तहरू पनि हामीले यहाँ प्रष्ट भयौँ। अब हामी जान्छौँ, अब हामी सम्मेलनको महत्त्व भनेर पनि मैले राखिदिएको छु है साथीहरू। यो सम्मेलनको महत्त्व किन राखिएको भन्दा कहिले कसो सम्मेलन गर्नुका महत्त्वहरूमाथि प्रकाश पार्नुहोस् भनेर सोधिन सक्छ क्वेसन। सरोकारवाला बीच सहकारी र सहयोगको भावना वृद्धि गर्नु, विविध दृष्टिकोणबाट समस्या समाधानका उपायहरू खोज्न सहज बनाउनु, नीति योजना र कार्यक्रमको साझा साझेदारी कायम गर्नु, ज्ञान अनुभव र सूचना आदान प्रदानलाई प्रोत्साहन गर्नु, सामाजिक आर्थिक र शैक्षिक विकासमा सकारात्मक भूमिका खेल्नु। सम्मेलन चाहिँ त्यसरी गरिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विस्तार गर्न सहयोग पुर्याउनु। अब सम्मेलनहरू भइरहेको हुन्छ नि, जसमा चाहिँ अब प्रतिनिधित्व राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भयो भने उनीहरूबिच त सम्बन्ध विस्तार हुने सुनिश्चित नै हुन्छ। अब हामी अर्को टपिक कार्यशालातर्फ जाउँ। हामीले आज तिनवटा टपिकमाथि कुरा गर्छौँ भनेका थियौँ। कार्यशालामा जाउँ। कार्यशाला भनेको चाहिँ वर्कसप भनेर मैले सहजका लागि यसरी वर्कसप राखेको छु। यसको पनि हामी परिभाषातर्फ जाउँ। कार्यशाला भन्नाले सहभागितामूलक सिकाइ, अभ्यास तथा समाधान खोजीका लागि आयोजित परीक्षणमुखी कार्यक्रम हो भनेर भनिएको छ। यसमा चाहिँ सहभागितामूलक सिकाइ, अभ्यास तथा समाधान खोजीका लागि आयोजित परीक्षणमुखी कार्यक्रम हो भनेर भनिएको छ। अब बुझ्नुभयो होला। कार्यशाला एक किसिमको व्यावहारिक अभ्यास केन्द्र हो। एकदम है साथीहरू, सहजताको लागि व्यावहारिक अभ्यास केन्द्र हो, जहाँ ज्ञान हस्तान्तरणसँगै सिप विकास र समस्या समाधानमा जोड दिइन्छ। अब प्रष्ट हुनुभयो होला साथीहरू है, यसमा चाहिँ अब नझुकिनु होला, किनभने एउटा व्यावहारिक अभ्यास केन्द्र हो जहाँ ज्ञान हस्तान्तरणसँगै सिप विकास र समस्या समाधानमा जोड दिइन्छ भनेर भनिएको छ। अब यसका सिद्धान्तहरू भनेको व्यावहारिक सहभागिताको सिद्धान्त, समस्या समाधान उन्मुख सिद्धान्त, सहकार्य र टोली भावनाको सिद्धान्त, आलोचनात्मक सोचको अभिवृद्धिको सिद्धान्त, रचनात्मक अभ्यासको प्रयोगको सिद्धान्त भनेर चाहिँ मैले यसरी सिद्धान्तहरू राखिदिएको छु। अब चुनौतीहरू मैले यहाँ राखिसकेँ, बारम्बार मैले भनिरहनु आवश्यक छैन साथीहरू, होइन, किनभने यसलाई चाहिँ तपाईँहरूले सरसर्ती पढ्नुहुन्छ अथवा चाहिँ तपाईँहरूले चाहिँ अब मैले तपाईँहरूलाई सबैलाई चाहिँ सामग्रीहरू हालिदिन्छु भनेको छु, पिडिएफहरू दिन्छु भनेको छु, अथवा तपाईँहरूले यसै भिडियोमा चाहिँ पज गरेर हेर्न पनि सक्नुहुन्छ। किनभने तपाईँहरू अब यो पाठ्य सामग्रीसँग तपाईँहरूले तुलना गर्ने हो नि त, तपाईँहरूलाई आवश्यक कतिको छ, यसमा सारभूत कुराहरू छ कि छैन, किनकि अब मैले वाचन गरिरहँदाखेरि अथवा चाहिँ मैले यहाँ भनिरहँदाखेरि केही त्रुटि हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कन्सिडर गरिदिनु होला। मैले चाहिँ यो सबै सरसर्ती पढिरहेन, किनभने भिडियोहरू लामो हुन्छ। हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरामाथि त म भनि नै हाल्छु। अब यसमा चाहिँ चुनौतीहरू मैले यसरी राखिदिएको छु, सुधारका उपायहरू पनि मैले यसरी राखिदिएको छु, जसमा चाहिँ कार्य यसरी सुधारका उपायहरू कार्यशालाको पूर्व मूल्याङ्कन र पश्च मूल्याङ्कन प्रणाली लागू गर्नुपर्छ। पश्चात हो, यो चाहिँ यहाँ मिस्टेक भएछ, पूर्ण र पश्चातको कुरा हुन्छ, अथवा चाहिँ पश्चात यहाँ टाइपिङ अलि उ भएछ। कार्यशाला सेवाको गुणस्तर सुधार जोड्ने भनेर भनिएको छ, कार्यशालालाई सेवाको गुणस्तरसँग जोड्ने भनेर भनिएको छ। यसको चाहिँ उपायहरू भयो होइन साथीहरू, किनकि तपाईँहरू सम्पूर्ण चाहिँ आफैमा अब्बल हुनुहुन्छ तयारीरत गरिरहँदाखेरि कहाँ के हो भन्ने कुरा। र अब हामी महत्त्व सहभागीहरूको व्यावसायिक क्षमता र व्यावहारिक दक्षता अभिवृद्धिमा प्रत्यक्ष प्रभाव पार्छ भनिएको छ। यसको महत्त्व के त? कार्यशालाको महत्त्व समस्या पहिचान, विश्लेषण र समाधान खोजीमा सहभागीहरूलाई सक्षम बनाउँछ। कार्यशाला भनेकै वर्कसप हो। अब वर्कसप भनिसकेपछि तपाईँहरूले त्यसकै आधारमा रहेर तपाईँहरूले सबै आफै पनि लेख्न सक्नुहुन्छ। यो त एउटा नमुना भयो, यसरी चाहिँ लेख्नुपर्छ अथवा चाहिँ यी कुराहरूलाई समेट्नुपर्छ भन्ने भयो। तपाईँहरूले त यसलाई चाहिँ अझ आफैलाई थप मजबुत तरिकाले लेख्न सक्नुहुन्छ। सायद आजको तिनवटा टपिक यहीँ समावेश भयो होला। अब हामी बैठक व्यवस्थापन अनि कार्यशाला, बैठक व्यवस्थापन, गोष्ठी अनि माइन्युटको कुराहरू हामी अर्को भिडियोमा प्रस्तुत गर्ने नै छौँ। त्यहाँसम्मका लागि तपाईँहरूले चाहिँ कस्तो सुझावहरू दिनुहोला र हामीलाई के गर्नुपर्छ अझै थप सुधारका लागि के गर्नुपर्छ, हामी पनि सिकिरहेका छौँ, तपाईँहरूलाई सिकाइरहेका छौँ, तपाईँहरूबाट पनि हामी केही सिकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि केही त्रुटि हुन पुगेछ अथवा चाहिँ केही गलत सम्प्रेषण गरिएछ भने हामीलाई माफ गरिदिनु होला र हामीलाई थप साथ र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको भिडियो सामग्री यहीँ अन्त्य गर्छौँ। हस्त, धन्यवाद।